नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
आसन्न मङ्सिर 21 गते हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन ऐतिहासिक भएको संयुक्त वाम गठबन्धनका तर्फबाट बर्दिया क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले बताएका छन्। वाम गठबन्धनका तर्फबाट जिल्लाका उम्मेद्वारहरूको साझा चुनावी प्रतिबद्धता सार्वजनिक कार्यक्रममा गौतमले यस्तो बताएका हुन्। प्रतिनिधि सभा सदस्यका उम्मेद्वार गौतमले आउँदै गरेको निर्वाचन संविधान जारी भएपछि संविधान कार्यान्वयनको लागि हुन गइरहेको प्रथम चरणको अन्तिम प्रयास भएका कारण पनि ऐतिहासिक भएको गौतमको भनाइ छ। गौतमले केन्द्रबाट जारी घोषणापत्रलाई देशको विकासको निम्ति मुख्य जिम्मेवारी वहन गर्ने कुरालाई अगाडि सारिएको बताए। मुक्त कमैया तथा सुकुम्बासीका समस्याहरूलाई पूरा गर्नका लागि प्रतिबद्धतासँगै संकल्पको घोषणा गरिएको क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका वाम गठबन्धनकै माओवादी केन्द्रका उम्मेद्वार तथा बिना विभागीय मन्त्री सन्त कुमार थारूले बताए।
जाडो सुरु भएसँगै पोखरा आन्तरिक पर्यटकहरूको आगमनले छपक्कै भरिएको छ। मुख्यतया पोखराका पर्यटकीय स्थलहरूमा पोखरा घुम्न आउनेहरूको घुइँचो छ यति बेला। विशेषतः देशभरिका शिक्षण संस्थाहरूका विद्यार्थीलाई वार्षिक कार्यक्रम अनुसार शैक्षिक भ्रमणका लागि पोखरा गन्तव्य बन्ने गरेको छ र विद्यालय तथा कलेजहरूले यहाँ घुमाउन ल्याएका छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म के तराई के पहाड सबैतिरका विद्यालय र कलेजका विद्यार्थीहरूले पोखरा भरिएको छ। पोखरामा रहेका डेभिड फल्स, फेवाताल, तालबाराही, बिन्दबासिनी, महेन्द्र गुफा, चमेरे गुफा, बेगनासताल, रूपाताल, केआई सिंह पुल लगायत यहाँको मनोरम दृश्यसँग रमाउन पोखरा नै प्रमुख गन्तव्य हुने गरेको यहाँ आउने बताउँछन्। शैक्षिक भ्रमणमा पोखराको प्राकृतिक मनोरमताले विद्यार्थीहरूको माग नै पोखरा भ्रमण हुने गरेको छ।
बुटोलमा तरकारीको थोक मूल्य र खुद्रा मूल्यमा निकै अन्तर छ, जसका कारण आम उपभोक्ता नराम्रो गरी ठगिएका छन्। बुटोल कृषि उपज थोक बजार केन्द्रका केही थोक विक्रेताले भने तरकारीको बजार भाउ सुन्दा आम उपभोक्तालाई पत्याउन निकै गाह्रो पर्छ, किनकि थोक बजार र उपभोक्ताले खुद्रा बजारमा तिरेको बजार भाउमा निकै फरक छ। बुटोल थोक बजारमा 35 देखि 45 रुपियाँमा पाइने काउली बाहिर फुटकरमा 70 देखि 80 रुपियाँमा बिक्री भइरहेको छ। त्यस्तै 20 देखि 30 रुपियाँमा पाइने काँक्रो मुलाको भाउ खुद्रा बजारमा 50 देखि 60 रुपियाँ तिर्नु पर्दा उपभोक्ता निकै मर्कामा छन्। तर तरकारीको मूल्यमा यसरी निकै अन्तर हुँदा सरकारवाला निकायको ध्यान जान सकेको छैन। आम उपभोक्ता ठगिँदा जिम्मेवार निकाय बेखबर नै देखिन्छ।
दाइजो एवं कुरीति विरुद्धको जागरण मञ्चका संरक्षक अधिवक्ता सुरेन्द्र कुर्मीले तराईमा विकराल रूपमा जडो गाडेको बाल विवाह तथा दाइजो प्रथालाई शिक्षित व्यक्तिले नै प्रश्रय दिइरहेको आरोप लगाएका छन्। वीरगञ्जमा दिव्य युवा क्लबले आयोजना गरेको बाल विवाह तथा दाइजो प्रथा विषयक संवाद कार्यक्रममा बाल विवाह एवं दाइजो प्रथा विरुद्ध प्रस्तुतिकरण गर्दै अधिवक्ता कुर्मीले गरिब दलित परिवारका सदस्यहरूले बाल विवाह तथा शिक्षक बुद्धिजीवी व्यक्तिहरूले दाइजो प्रथा जस्तो कुसंस्कारलाई प्रश्रय दिइरहेको आरोप लगाए। उनले बाल विवाह तथा दाइजो प्रथा विरुद्ध कानुन भए पनि त्यो कार्यान्वयन हुन नसकेको भन्दै आर्थिक अवस्था कमजोर भएका गरिब दलित परिवारका सदस्यहरूले आफ्नो बालबालिकाको उमेर नपुग्दै विवाह गर्ने गरेका छन् भने शिक्षक बुद्धिजीवी व्यक्तिहरूले आफ्नो छोराको पढाइमा लागेको खर्च असुल्न तथा आफ्नो पुर्ख्यौली सम्पत्तिको आडमा लाखौं रुपैयाँ दाइजोको रूपमा लिने गरेको बताए।
देशभित्र बढ्दो युवाहरूको बेरोजगारीपनसँगै उच्च शिक्षा प्राप्त गरेदेखि अन्य शैक्षिक ज्ञान प्राप्त गरेकाहरूले समेत अपेक्षाकृत रोजगार नपाएर भौतारिँदै गरेका युवाहरूलाई लोकसेवा आयोगले लिने लिखित र मौखिक परीक्षामा सहभागिता जनाउने तयारीका लागि इटरीमा तयारी कक्षाको तालिम सञ्चालन गरिएको छ। न्यू भिजन एजुकेसन सोलुसनको आयोजनामा सुषमा कलेजको सभा कक्षामा सञ्चालन गरिएको लोकसेवा तयारी कक्षामा सहभागी गराइएका 205 जना किशोर तथा किशोरीहरूलाई निजामती तर्फको प्रशासन र स्वास्थ्य एवं शिक्षा सेवातर्फका विषयहरूको ज्ञान दिनेछ। पूर्वी नेपालका विभिन्न स्थानका उच्च शिक्षा हासिल गरेका युवा युवतीहरूलाई लोकसेवा आयोगले सेवा प्रवेशका लागि सोधिने सम्भावित प्रश्नहरूका विषयमा ज्ञान दिई सबै विषयमा सक्षम जनशक्ति तयार गर्न कक्षा सञ्चालन गरिएको आयोजक सुरेश धमलाले बताए।
चिकित्सकलाई दुर्व्यवहार गर्ने, सुरक्षाकर्मीलाई कारवाही गर्ने तथा अस्पतालमा सुरक्षा व्यवस्था मजबुत बनाउने सहमति भएपछि सुनसरी सदरमुकाम इनरुवाको कामकाज सुचारू भएको छ। बिहिबार साँझ प्रहरी निरीक्षक सन्तोष पोखरेलले अस्पतालका चिकित्सक तुषार झालाई हातपात गरेको भन्दै इनरुवा अस्पतालको आकस्मिक सेवा समेत बन्द गरी स्वास्थ्य कर्मीहरू साँझैदेखि दोषीलाई कारबाहीको माग राख्दै आन्दोलित बनेका थिए। चिकित्सकमाथि भएको दुर्व्यवहारको दोषी कारबाहीको माग गर्दै राति नै स्वास्थ्य कर्मीहरू नाराबाजी गर्दै सडकमा उत्रिएका थिए। आकस्मिक कक्ष समेत बन्द गरिएपछि स्थानीय प्रशासनको पहलमा आकस्मिक कक्ष बेलुकैदेखि खुलाइएको थियो भने आज स्वास्थ्यकर्मी तथा स्थानीय प्रशासनका पदाधिकारी बीचको वार्ताले दोषी पोखरेललाई कारबाहीको सिफारिस गर्ने सहमति भएपछि बन्द अस्पतालका सेवाहरू सञ्चालनमा आएको छ। सडक दुर्घटनामा परी मृत्यु भएका जिल्ला प्रशासन कार्यालय सुनसरीका नायब सुब्बा रामचन्द्र भट्टराईको उपचारमा ढिलाइ गरेको भन्दै पोखरेलले अस्पतालका चिकित्सक झालाई थप्पड हानेका थिए भने आकस्मिक कक्षको टेबलमा लात्ती प्रहार गरेका थिए।
नेवार समुदायको मौलिक परम्परा र संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले सुनसरीको इटरीमा नेवारी मौलिक भोज तथा सांस्कृतिक कार्यक्रम आयोजना गरिने भएको छ। युवा पुस्ताले आफ्ना कला संस्कृति परम्परालाई जीवन्त राख्न चासो राख्दै संरक्षणमा लाग्न प्रेरणा मिलोस् भनेर नेवारी मौलिक भोज तथा सांस्कृतिक कार्यक्रम सञ्चालन गर्न लागि बताइएको हो। नेवार समाज इटरीले आगामी पौष 15 गते इटरीमा नेवारी खानाका परिकार सांस्कृतिक कार्यक्रम सहितका प्रस्तुति रहने गरी कार्यक्रम आयोजना गर्न लागि पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। पत्रकार सम्मेलनमा विभिन्न जात जाति र भाषा भाषीको बसोबास रहेको नेपालका मौलिक परम्परा तथा संस्कृति पक्ष लोप हुन लागिरहेको भन्दै सबै समुदायले एक अर्कोको संरक्षणमा समेत ऐक्यबद्धता जनाउनु पर्नेमा समाजका अध्यक्ष देवनारायण श्रेष्ठले जोड दिए। सशुल्क आयोजना गरिने कार्यक्रमबाट सङ्कलित रकम संस्थाको भवन निर्माणमा खर्च गरिने जानकारी दियो।
बाँके क्षेत्र नम्बर 3 का वाम गठबन्धनका उम्मेद्वारहरूले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। बाँके क्षेत्र नम्बर 3 अन्तर्गतका प्रतिनिधि सभा र प्रदेश सभा सदस्य उम्मेद्वारहरूको तर्फबाट नेपालगञ्जमा पत्रकार सम्मेलनको आयोजना गरी 44 बुँदे घोषणापत्र सार्वजनिक गरेका हुन्। सार्वजनिक गरिएको घोषणापत्रमा 5 वर्षभित्र यस क्षेत्रको विकासका कार्यक्रमलाई नमुना बनाउने प्राथमिकतामा राखिएको छ। यस क्षेत्रमा रहेका आधारभूत कामदेखि ठूला योजनाहरू पनि घोषणापत्रमा राखिएको छ। घोषणापत्र सार्वजनिक कार्यक्रममा बोल्ने उम्मेद्वारहरू आगामी हुने प्रतिनिधि र प्रदेशसभाबाट वाम गठबन्धनका उम्मेद्वारले जिते मात्र जनताका आधारभूत आवश्यकता पूरा गर्ने भनाइराखेका थिए।
थारू महिला सभा रामधुनी नगरपालिकाको झुम्काले सोही स्थानमा आयोजना गरेको 5 दिने रेडियो उद्घोषण एवं पत्रकारिता सम्बन्धी तालिमको उद्घाटन गरिएको छ। रामधुनी नगरपालिकाका मेयर जयप्रकाश चौधरीले उक्त तालिमको उद्घाटन गर्दै पत्रकारिता नेपाली समाजको आँखा भएकोले समाजलाई समृद्ध, स्वस्थ र पारदर्शी ढङ्गले अघि बढाउन जिम्मेवार पत्रकारिताको महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने विश्वास व्यक्त गरे। तालिम उद्घाटन समारोहमा अग्रज पत्रकार एम प्रधानले रेडियो पत्रकारितामा प्रयोग हुने भाषा शैलीप्रति सञ्चारकर्मीहरूले जिम्मेवार भएर प्रयोगमा ध्यान दिनुपर्ने बताए। थारू महिला सभाकी अध्यक्ष सीता चौधरीको अध्यक्षतामा उद्घाटन भएको उक्त तालिम समारोहमा थारू नेताहरू रामराज चौधरी, चन्द्रकुमार चौधरी, महेश कुमार चौधरी, झुम्का एफएमका प्रबन्धक निशान प्रकृति चौधरी, ललिता चौधरी लगायतले तालिम सफलताका लागि शुभकामना व्यक्त गरे।
कपिलवस्तु जिल्लाका राजनीतिक तथा सामाजिक स्वर्गीय भगवान दास गुप्ताको विश्व पुण्यतिथि तौली हवामा मनाइएको छ। भगवान दास स्मृति प्रतिष्ठानको आयोजनामा स्वर्गीय गुप्ताले जिल्लाको विकासमा राजनीतिक तथा सामाजिक क्षेत्रबाट पुर्याएको योगदानको चर्चा गरिएको थियो। पुण्यतिथिको अवसर पारेर प्रतिष्ठानले सामाजिक क्षेत्रमा योगदान पुर्याएका विभिन्न व्यक्तिहरूलाई सम्मान तथा पुरस्कृत गरिएको थियो। कपिलवस्तु जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का सभासद तथा तराई मधेस पार्टीका नेता ब्रिजेश कुमार गुप्ताका पिता समेत रहेका गुप्ता कपिलवस्तु जिल्लामै लोकप्रिय राजनीतिज्ञका रूपमा परिचित थिए। स्वर्गीय गुप्ताको सम्मानमा कपिलवस्तु नगरपालिकाले तौलीहवा बजार सडक खण्डमा उनको अर्धकदका शालिग समेत निर्माण गरिएको छ। कार्यक्रममा पूर्व कानून तथा न्याय मन्त्री ब्रिजेश कुमार गुप्ता, कपिलवस्तु नगरपालिका पूर्व मेयर रामदास गुप्ता, जिल्ला नेताहरू धर्मबहादुर लाल श्रीवास्तव, वासुदेव गुप्ता, सुदीप पौडेल लगायतको सहभागिता रहेको थियो।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रले प्रदेश नम्बर 1 लाई लक्षित गरी साझा घोषणापत्र सार्वजनिक गरेको छ। सुनसरीको इटरीमा पत्रकार सम्मेलन गरी दुवै पार्टीका नेताहरूले संयुक्त रूपमा साझा घोषणापत्र सार्वजनिक गरेका हुन्। प्रदेश नम्बर 1 लाई केन्द्रित गरी सार्वजनिक गरिएको साझा घोषणापत्रमा प्रतिनिधि सभा तथा प्रदेश सभाको साझा घोषणापत्र नामाकरण गरिएको छ। एमालेका सचिव भीम आचार्य र माओवादी केन्द्र पोलिट ब्युरो सदस्य सावित्री कुमार काफ्लेले संयुक्त रूपमा सार्वजनिक गरेको प्रादेशिक घोषणापत्रमा अन्य राजनीतिक पार्टीहरूको बारेमा केन्द्रीय साझा घोषणापत्रमा उल्लेख गरिएकोले यसमा उल्लेख नगरिएको जनाइएको छ। 23 पृष्ठ लामो साझा घोषणापत्रमा पर्यटन क्षेत्रको विकास र विस्तारदेखि खाद्यान्न, औषधिजन्य सामग्री र अत्यावश्यक वस्तुहरूको भण्डारण गर्ने सम्मका कुराहरू समेटिएका छन्।
कपिलवस्तु जिल्लाको पोषणको अवस्था सुधारका लागि अभियान थाल्ने कपिलवस्तुका 10 स्थानीय निकायका प्रतिनिधिहरूले प्रतिबद्धता जनाएका छन्। स्थानीय निकायका प्रमुख, उपप्रमुखहरू एवं कार्यकारी अधिकृतहरूका लागि बहुउद्देशीय पोषण र सुआहारको दोस्रो अभिमुखीकरण कार्यक्रममा बोल्दै स्थानीय निकायका प्रतिनिधिहरूले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। उनीहरूले आआफ्नो गाउँपालिका र नगरपालिकाका नागरिकको लागि योजनाबद्ध रूपमा काम अघि बढाउने पनि बताएका छन्। एकीकृत पोषणको सम्मान बुझाइ र कार्यान्वयनमा स्थानीय निकायको भूमिकाबारे कार्यक्रममा वरिष्ठ प्रबन्धक विश्व रमन नेउपानेले अभिमुखीकरण गरेका थिए। सो अवसरमा जिल्ला समन्वय समितिका संयोजक नारायण खनाल र प्रमुख जिल्ला अधिकारी मदन भुजेलले गर्भवती महिला र सुत्केरी महिलालाई पोसिलो खानेकुरा वितरण गरेका थिए। कार्यक्रममा जिल्लामा पोषण अवस्था सुधारका लागि कार्यरत सरकारी निकायका प्रतिनिधि, जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख तथा प्रतिनिधि, सुआहार कार्यक्रमको साझेदार संस्था कालिका स्वावलम्बन सामाजिक केन्द्रका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा बदरमत न्यून गर्न र निर्वाचनलाई प्रभावकारी बनाउन सङ्खुवासभामा मतदाता शिक्षा कार्यक्रम तीव्र रूपमा भइरहेको छ। मतदाता शिक्षा कार्यकर्ताहरूले टोल टोलमा सर्वसाधारणहरूलाई भेला गराएर मतदान कसरी गर्ने भन्ने बारेमा जानकारी गराइरहेका छन्। मतदाता शिक्षाका लागि खटिएका स्वयंसेवकहरूले मतदाता शिक्षा दिन सजिलो भएको बताएका छन्। अहिलेको निर्वाचनमा 4वटा मात्र स्वस्तिक छाप लगाउनु पर्ने भएकाले सजिलो भएको उनीहरू बताउँछन्। गत असार 14 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा 7 ठाउँमा स्वस्तिक छाप लगाउनु पर्ने भएकोले वृद्ध वृद्धाहरूलाई सिकाउन समस्या परेको मतदाता स्वयंसेवकहरूले बताएका छन्। सङ्खुवासभामा 103 मतदान स्थल र 153 मतदान केन्द्र रहेका छन् भने कुल 1,05,085 जना मतदाता रहेका छन्।
प्रदेश नम्बर 1 को राजधानीको दावी गर्दै आएको इटहरीमा आवश्यकता अनुसार सार्वजनिक शौचालय नहुँदा अहिले पनि सर्वसाधारण शौचालय जानकै लागि होटल तथा पसलमा ग्राहक बढ्नुपर्ने बाध्यता रहेको छ। इटहरी उपमहानगरपालिकाका नवनिर्वाचित पदाधिकारीहरूले इटहरी क्षेत्रको सार्वजनिक शौचालयको समस्या समाधान गर्न घुम्ती शौचालय समेत सञ्चालनमा ल्याइने पहिलो निर्णय गरे पनि उपमहानगरपालिकाले घुम्ती शौचालय सञ्चालनमा ल्याउन सकेको छैन। पूर्वको केन्द्रको रूपमा रहेको इटहरी उपमहानगरपालिकाले केही वर्ष अघि घुम्ती शौचालय सञ्चालन गरे पनि त्यो निरन्तर हुन सकेको छैन। उपमहानगरपालिका क्षेत्रमा सञ्चालनमा रहेका 3 शौचालय मध्ये 2वटा उपमहानगरपालिकाले सञ्चालनका लागि ठेक्का दिएर सञ्चालन हुँदै आएका छन् भने एउटा क्लिक इन्भाइरोमेन्ट नामक गैर सरकारी संस्थालाई पब्लिक प्राइभेट पार्टनर्सका रूपमा सञ्चालन गर्न दिइरहेको छ। उपमहानगरपालिका क्षेत्रको मुख्य गरी बजार क्षेत्रलाई लक्षित गरी सार्वजनिक शौचालयहरू सञ्चालन नगरिँदा सर्वसाधारण शास्ति खेप्न बाध्य हुँदै आएका छन्।
मङ्सिर 10 मा सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण गराउन मतदान अधिकृतलाई प्रशिक्षण दिएको छ। निर्वाचनको मिति नजिकिएसँगै जिल्लाका मतदान केन्द्रमा खटिने मतदान अधिकृत, सहायक अधिकृत लगायत कर्मचारीलाई प्रशिक्षण दिएको हो। प्रशिक्षण कार्यक्रममा सहभागीहरूले नमुना मतदान पनि गरेका छन्। निर्वाचनको समयमा सानो गल्तीले पनि निर्वाचन भाँडिन सक्ने भएकोले उनीहरूलाई नमुना मतदान पनि गराइएको हो। जिल्लामा निर्वाचनका सम्पूर्ण सामग्रीहरू आइसकेकोले निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। निर्वाचन सामग्री रुजु गर्ने काम समेत सकिएकोले दुर्गम मतदान केन्द्रहरूमा कडा सुरक्षाका बीच सामग्री लाने काम भइरहेको प्रमुख जिल्ला अधिकारी शिवराज जोशीले जानकारी दिएका छन्। निर्वाचनका लागि सङ्खुवासभामा 103 मतदान स्थलका 153 मतदान केन्द्र निर्धारण गरिएको छ। तीमध्ये जिल्ला सुरक्षा समितिले 35 वटालाई अति संवेदनशील, 45 वटालाई संवेदनशील र 23 वटालाई सामान्यमा राखेको छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्तो खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।